पल अनमोल र प्रदिप भन्ने नै हामीले सुनि नै हुन्छ, यही तिनजनाको मात्रै नाम होइन। मिडियाले भनेको पनि कसैले
ए ठिक छ त, होइन ठिक छ त, नेपाली कलाकारै छ माथि, अब त्यही नै राम्रो हो।
राम्रो को एक्टर परेन भने चाहिँ आफ्नो काममा पनि ह्याम्पर पर्छ कि।
एकदमै वाइफ मेटेरियल भन्दा नि अब गर्लफ्रेन्ड मेटेरियल।
कुनै ग्रुपको बनावन भइरहेको थियो अरे होइन, उहाँ गएर बनसुन गरेर मिलाएपछि बल्ल हानाहान सुरु भएको अरे कि बालेन शाह चाहिँ प्रधानमन्त्री बन्न सक्ने सम्भावना।
होइन ठिक छ, राम्रो मान्छे अब जस्तो बालेन शाह भयो, आशिका तामाङ भयो, धेरै राम्रो राम्रो मान्छे आउनु भइरहेछ। अनि जे होस् हामीलाई त अब देशलाई राम्रो हुनु पर्यो होइन, भिजन बोकेको मान्छे हुनु पर्यो।
नमस्कार, युएनए डिजिटलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। आजको श्रृङ्खलामा हामीसँग एकदमै विशेष अतिथिहरू हुनुहुन्छ। यहाँहरूले हाइलाइट्समा देखि पनि सक्नुभयो र उहाँहरूको चलचित्र परिवर्तन यही माघ 9 गतेबाट लाग्दैछ। Yes, we have handsome hunk, outstanding actor Sushil Shrestha and beautiful diva Anjana Baraili.
Thank you.
Thank you.
First of all, all the very best. परिवर्तन आउँदैछ, चलचित्र पनि परिवर्तन आउँदैछ, यहाँहरूको जिन्दगीमा पनि पक्कै यो चलचित्रबाट केही न केही परिवर्तन आउँदै होला। सुशीलजीबाट जाउँ, कस्तो चलचित्र हो परिवर्तन चाहिँ?
परिवर्तन चाहिँ एउटा भनौँ न एक्सन, अलि पेट्रियोटिक एक्सन फिल्म हो, अलिकति सिनेमेटिक भनौँ न, अलिकति लार्जर देन लाइफ स्केलमा बनाउन खोजेको हो। एउटा देशभक्ति फिल्म हो। अब नर्मली हामीले देशभक्ति फिल्म त हेरिरहेको नै हो, तर त्यही फिल्मलाई अलिकति लार्जर स्केल थिएटरमा हेर्दा भोलि अलिकति थिएटरको पनि मजा लिउँ न, स्क्रिनको मजा लिउँ होइन, आवाजको मजा लिउँ, त्यही नै हो, एउटा देशभक्ति फिल्म हो, देशभक्ति एक्सन फिल्म हो।
अञ्जनाजीको पनि यो चलचित्रमा एक्सन राम्रै छ भन्ने चाहिँ अझ सुन्यो होइन, अलिकति त हामीले देख्यौँ पनि त्यो तपाईँको कतिको एक्सन गर्नुभएको छ यो चलचित्रमा?
छ अलिअलि, त्यस्तो धेरै पनि होइन, तर इन्सपेक्टरको क्यारेक्टर भइसके पछाडि चाहिँ अलिअलि चाहिँ छ भनौँ न।
सुशीलजीलाई कुट्नु भएको छ,
त्यसको लागि त माघ 9 गते कुर्नुपर्छ।
माघ 9 गते फिल्म हेर्नुपर्छ त्यसको लागि चाहिँ।
ओके, अब अञ्जनाजीको चाहिँ योभन्दा अगाडिका सबै चलचित्रहरू चाहिँ कति राम्रो बक्स अफिसमा पनि राम्रो व्यापार गरेका छन्। तपाईँलाई लक्की नायिका भनेर पनि भनिँदो रहेछ। तपाईँले छोएको चिजहरू चाहिँ सुनपानी हाले जस्तो हुन्छ अरे, तपाईँ चाहिँ सुनपानी हो अरे, तपाईँले छोए चाहिँ पवित्र हुने भनेर भनिँदो रहेछ।
हिरा भन्छ।
ओहो,
सो परिवर्तन पनि अवश्य पनि त्यस्तै होला, तपाईँले छुनु भएको छ, आशा छ।
आशा गरौँ। हजुर
तर पनि आफूलाई चाहिँ अब सोलो चलचित्र हो नि त तपाईँको, अब तपाईँको हिट भएका चलचित्रहरू चाहिँ तपाईँ सोलो नायिका हुनुहुन्थेन, यसमा तपाईँ सोलो नायिका हुनुहुन्छ, त्यो भएर पनि कतिको च्यालेन्जिङ फिल भइरहेछ अञ्जना चाहिँ?
हजुर। त्यसरी चाहिँ मैले हेरेको छैन मेरो सोलो मुभी हो भनेर चाहिँ। मैले चाहिँ कसरी हेरिरहेको छु भन्दा चाहिँ जस्तो आफूले गरिरहेको धारको चलचित्रहरूभन्दा अलिक फरक जनराको भयो नि त, त्यो भएको भएर अनि क्यारेक्टर पनि नयाँ भयो मेरो। अनि त्यो क्यारेक्टरलाई चाहिँ मैले जस्टिस गरेको छु कि छैन, त्यो क्यारेक्टर चाहिँ कतिको देखेको छ भन्ने कुराले चाहिँ त्यो फर्स्ट मेरो महापुरुष डेब्यू मुभीको टाइममा मलाई जुन डर थियो यति बेला मलाई त्यही डर भइरहेछ कि अब एकदम आफूले गरिरहेको क्यारेक्टरभन्दा अलिक माथि उठेर काम गरिरहेको, अनि त्यही माथि इन्सपेक्टरको क्यारेक्टर अब एकदमै नै बोल्ड क्यारेक्टर हो नि त, अनि अलिकति कता केही मिलेन भने चाहिँ अलिक कस्तो अक्वर्ड, अलिक कस्तो फनी देख्छ जस्तो होइन, केही नै मिलेन जस्तो देख्छ नि त। अनि त्यो भएको भएर चाहिँ अब मलाई कस्तो चाहिँ देखिरहेछ मलाई पनि थाहा छैन नि त, खासमा फिल्मै हेरेको छैन, अनि कस्तो देखिरहेछ होला, कस्तो भइरहेछ होला, अडियन्सहरूले कसरी लिनुहुन्छ होला त्यो कुराहरूलाई, मलाई चाहिँ त्यो क्यारेक्टरमा चाहिँ एक्सेप्ट गर्ने हो कि होइन, मलाई मन पराइदिने हो कि होइन भन्ने चाहिँ एकदमै डर छ।
सुशीलजीको आउटलोबाट चाहिँ यो एक्सन जर्नी सुरु भएको होइन, अब यहाँसम्म आइपुगिनु भएको छ, एक्सन हिरोको रूपमा रुचाइदिनु भएको छ तपाईँलाई अडियन्सले। आउटल दफामा पनि एकदमै खत्रै एक्सन भयो, मैले त चलचित्र हेर्न पाइनँ तर पनि एकदमै धेरै चर्चा सुनेको थियो।
हजुर
अब परिवर्तनमा चाहिँ कति एक्सन?
हजुर। अनि परिवर्तनमा एक्सन फिल्म मैले स्टार्ट गरेको त होस्टेल रिटर्न्समै होला सायद, फर्स्ट होस्टेल रिटर्न्स चाहिँ हो, किन त्यसमा पनि अडियन्सहरूले मलाई एक्सनमा मन पराइदिनु भएको। अनि त्यसपछि ग्याप गरेर चाहिँ आउटल हो। अनि आउटलमा जति एक्सन छ त्योभन्दा त्यसको 2 टाइम्स 3 टाइम्स बढी नै छ यसमा एक्सन। अनि यसमा जस्तो आउटलमा हामीले 6 दिन लगाएर खिचेको फाइट हो भने परिवर्तनमा 26 दिन लगाएर खिचेको फाइट छ। अनि यो त प्योर भनौँ न अब एक्सनै भयो, परिवर्तन त एक्सन, पेट्रियोटिक एक्सनै फिल्म भयो। जे होस् आउटलमा हेर्नुभएको भन्दा त्योभन्दा धेरै नै एडभान्स अपडेटेड एक्सन नै देख्नुहुन्छ अडियन्सहरूले।
तपाईँलाई आफूलाई चाहिँ आफ्नो क्यारेक्टर निभाउँदाखेरि चाहिँ स्विट लभी डबी बोयवाला रोलहरू गर्दाखेरि चाहिँ अझ स्विट देखिन्छु फिल भयो कि म चाहिँ एक्सनकै लागि जन्मेको जस्तो फिल भयो?
होइन, मलाई त सबै गर्न मन लाग्छ। अब अडियन्सहरूले कुन चाहिँ गर्दा ठिक हुन्छ भनेर उहाँहरूले मलाई भनिरहनुहुन्छ, उहाँहरूले अब जेमा रुचाइदिनु भइरहेको छ त्यही अनुसार म अहिले काम गरिरहेको हो, नत्र त मलाई त सबै गरौँ जस्तो लाग्छ नि।
तर परिवर्तनमा तपाईँ दुखी हुनुभयो अरे मैले सुनेको।
दुखी हो र?
त्यो ब्युटिफुल नायिकासँग एक्सन गर्नु परेको छ कि रोमान्स गर्नु पाएको छैन।
अनि दुखी होइन, म एकदमै खुसी थिएँ अञ्जना जस्तो कलाकारसँग काम गर्न पाउँदा। जे होस् अब अगाडिको दिनमा नि अरू प्रोजेक्टहरूमा नि सँगै काम गर्न पाओस्।
दुईजनाको कपालसँगै कस्तो स्विट देखिँदो रहेछ क्या।
हो र?
अनि यो कपाल त Romantic जोडीको रूपमा चाहिँ अझ पोर्ट्रे भएको भए अझै धेरै मजा आउँथ्यो कि जस्तो फिल हुँदो रहेछ।
Thank you.
अब दुवैजना ए हो के इन्सपेक्टरसँग लभ गर्ने?
छ कि के थाहा परिवर्तनमा
के थाहा, त्यसको लागि माघ 9 गते, माघ 9 गते हुन पनि सक्छ।
तपाईँले रियल लाइफमा चाहिँ कहिले मान्छे कुट्नु भएको छ सुशील चाहिँ?
मान्छे कुट्ने भन्दा नि अब त्यसरी अब बच्चा बेला नर्मली झगडा गरिहाल्छ, त्यसो झगडा त अलिअलि गरेकै हो।
कलेजमा दुई चारजना
नर्मली त्यो सबैको पऱ्यो होला झगडा त केटाहरूको, त्यति बेला जोसै त्यस्तो हुन्छ नि त। अनि त्यसरी पिट्छु, मेरो आफ्नो पर्सनली त्यसरी मेरो आफ्नो चाहिँ त्यस्तो झगडा चाहिँ परेको छैन, तर अरूको झगडामा चाहिँ आफू पनि परिएछ। त्यसरी हान्छु भनेर हान्न चाहिँ त्यसरी हानेको चाहिँ छैन, पिटेको चाहिँ छैन अहिलेसम्म रियल लाइफमा। त्यो बच्चा अब सानो बच्चा बेला अब झगडा नर्मल त हो नि, सानोतिनो झगडाहरू।
कुनै ग्रुपको बनावन भइरहेको थियो अरे होइन, उहाँ गएर बनसुन गरेर मिलाएपछि बल्ल हानाहान सुरु भएको अरे कि।
हजुर
कहिले भन्नु
कुन ग्रुप?
एउटा ग्रुपको हजुरको कलेज ग्रुपको चाहिँ बनावन भइरहेको थियो अरे, हजुर गएर मिलाएर सम्झाएपछि बल्ल हानाहान सुरु भएको अरे।
कुरा
झगडा गराउने हो पर्छ कि म। हजुर
केटीको लागि झगडा गर्नुभएको छ कि नै?
केटीको लागि छैन अहिलेसम्म, केटीको लागि त्यस्तो झगडा अहिलेसम्म परेको छैन।
अञ्जना बराइलीजीको लागि तपाईँले झगडा गर्नु पर्यो, मान्छे कुट्नु पर्यो भने चाहिँ रेडी हुनुहुन्छ कि नै?
मैले पिटेछु नि
परिवर्तन
परिवर्तनमा,
ए
परिवर्तनमा
भन्छ अलिअलि खुल्यो उहाँको लागि पिट्नु भएको रहेछ।
हजुर, उहाँको लागि पनि पिटेछु, अब उहाँले पनि पिट्नुभएको छ। अब त्यो सबै त अब अहिले खोलिरहनु मिल्दै मिल्दैन।
पिटा पिटवाला माया हो,
एकदमै
पिटापिट माया झन् राम्रो हुन्छ नि त।
पुरै घर झगडा। अञ्जनाजीलाई कस्तो भयो सुशीलजीसँगको काम गर्दाको एक्सपिरियन्स? फर्स्ट टाइम नै होइन हुन्छ स्क्रिन सेयर गर्नुभएको, एकदमै धेरै ह्यान्डसम हुनुहुन्छ अनि तपाईँसँग जोडी रियल लाइफमा पनि सुहाइरहनु भएको छ। दुवैजनालाई अस्तिदेखि हेर्दाखेरि सँगसँगै हिँड्दा कस्तो क्युट देखिनु हुँदो रहेछ, काम गर्दा चाहिँ कस्तो भयो?
एकदमै नै सजिलो भयो, एकदमै इजी छ कि काम गर्नुको लागि पनि। अनि
कति पैसा लिनुभयो त्यो?
त्यसपछि हामी चिया खान जान्छौँ।
ओके
मोमो खुवाउँदै हुनुहुन्छ यति भन्यो।
उसले मोमो खाँदैन, उसले मैले चिया किन भने उसले कफी खाँदैन, मिल्क टी खाँदैन, त्यो चाहिँ ब्ल्याक टी हो, त्यो ब्ल्याक टी खान जान्छु।
मोमो खाँदैन। त्यति
20 रुपियाँको ब्यागलाई खासै टेन्सन छैन।
जस्तो को एक्टर भइसके पछाडि चाहिँ राम्रो को एक्टर परेन भने चाहिँ आफ्नो काममा पनि ह्याम्पर पर्छ कि आफूले जे दिन खोजेको त्यो पनि निस्किँदैन होइन। सो ऊ चाहिँ एकदमै इजी अनि जस्तो सेटमा पनि एकदम त्यो एउटा कम्फोर्ट जोन क्रिएट गरिदिने हुन्छ नि। अनि जोकहरू पनि
सुनिरहनु लाग्दो रहेछ यस्तो कुरा।
जस्तो जोकहरू पनि भनिराख्ने एकदम सेटमा चाहिँ मान्छेहरू सबैजना चाहिँ एकदम फ्रेस होस् भन्ने चाहिँ उसको के भन्ने त्यो
हेर्थ्यौ यस्तो कुरा मिल्यो कि मिलेन?
माहौल राम्रो,
माहौल क्रिएट गर्ने एउटा सेटमै हुन्छ नि। अनि एकदमै एकदमै सजिलो छ काम गर्नलाई। जस्तो एउटा को एक्टर भइसके पछाडि के के त्यो एउटा गुणहरू हुनुपर्छ त्यो सबै कुरा छ भनौँ न उसँग।
36 गुणले भरपूर।
36 गुणले भरिपूर्ण युक्त। सुशीलजी, जस्तै होइन अञ्जनाजीलाई सोध्दा, सुशीलजी चाहिँ रियल लाइफमा पार्टनर बनाउनु पऱ्यो भने तपाईँको चलचित्रमा पार्टनरको रूपमा हुनुहुन्छ या हुनुहुँदैन के छ हामीले हेर्नै बाँकी छ होइन।
हजुर,
हजुर
रियल लाइफमा चाहिँ उहाँलाई अब जति सङ्गत गर्नुभयो उहाँलाई रियलमा पार्टनर बनाउनु पऱ्यो भने चाहिँ उहाँ तपाईँको लाइकको व्यक्ति हो कि नै?
होइन, अब यो कुरा त कसरी भन्ने जस्तो होइन,
तिमीले खोजेको केटामा होइन, के भन्नु खोजेको के अरे?
क्रस क्रस हुन्छ नि, क्रस
होइन होइन, मेरो क्वालिटीहरू छ कि छैन भने
नाक यस्तो खुन्छ क्रस।
क्रस होइन।
क्रस चाहिँ हो
यो कुरा अब कस्तो बोलिहाल्नु अप्ठ्यारो भयो जस्तो होइन। के भन्ने क्वेसन के थियो
होइन। क्वेसन के भने
सुशीलजीलाई तपाईँले रियलमा चाहिँ पार्टनर बनाउनु पर्यो भने सपोज होइन जुरेको छ तपाईँहरूको भने चाहिँ तपाईँ उहाँ तपाईँको पार्टनर हुन योग्य व्यक्ति फिल गर्नुभयो कि नै?
त्यो हो क्वेसन।
यतिको केटा पाए त why not?
त्यसरी त सोचेकै छैन केही पनि।
सोचौँ एकैछिन सोचेर बनाउनु, 5 मिनट हामी टाइम दिनु।
एकैछिनमा कसरी सोच्ने, अब यत्रो टाइम त्यसरी केही सोचेको छैन भने अब भर्खरै कसरी सोच्ने कि चाहिँ अलिक अक्वर्ड क्वेसन जस्तो भयो मेरो लागि चाहिँ।
होइन, सँगै काम गरे पछाडि के कलाकारहरूको नाम जोडी पनि रहेको हुन्छ नि त।
हजुर।
सुशीलजी होइन, जोसँग फिल्म गर्यो उसीसँग नाम जोडिने त। अब यो फिल्म क्षेत्रको परम्परा नै जस्तो बनिसकेको छ। अनि हामीले हाम्रो काम पनि अलिकति उचाल्ने, बढी नै राम्रो देखिएको छ भनेर
उचाल्ने अनि पछार्ने।
जेन्टलम्यान चाहिँ छ एकदमै भनौँ न, जस्तो अब मेरो त नभनौँ, जस अरू नर्मल केटी मान्छेहरूलाई चाहिँ जस्तो केटा मान्छे चाहिन्छ भन्ने हुन्छ नि, त्यो कुराहरूको प्याकेज चाहिँ हो।
उहाँको लागि बाहेक।
Thank you, thank you.
सुशीलजी इन्सल्ट थियो, तपाईँले बुझ्नु भएन।
हजुर होइन, त्यहाँ इन्सल्ट हो
अनि
होइन होइन
र?
उहाँले मेरो लागि बाहेक भन्नुभएन।
ए होइन,
होइन, मेरो कुरा भन्दा बाहेकबाट भने कि
म राम्रो कुरा मात्र सुन्छु कि नराम्रो सुन्दिनँ।
अञ्जनाजी चाहिँ गृहिणी बनाउन लायक,
एकदमै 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 पर्फेक्ट भनौँ न, अब त्यति नै सभ्य, एकदमै एकदमै वाइफ मेटेरियल भन्दा नि अब गर्लफ्रेन्ड मेटेरियल, वाइफ मेटेरियल सबै होइन, मैले भनेको एकदमै सभ्य होइन, कुरा बुझ्ने, सुन्ने, सिम्पल, सुन्ने होइन, अब कुराहरू बुझिदिने, अरूको आफ्नो मात्र नभएर आफ्नो मात्र कुरा नभने अरूको कुरा सुनेर पनि बुझिदिने, अनि यस्तै त चाहिन्छ, राम्री होइन, यस्तै त चाहिन्छ होला नि होइन।
वाइफ मटेरियल, सिम्पल, सर्वगुण सम्पन्न हो। र अञ्जनाजीको चाहिँ कलाकारितामा अब तपाईँको एक्टिङ सँगसँगै एकदमै धेरै तारिफ हुने कुरा भनेको तपाईँको सिम्प्लिसिटी, तपाईँको लगाई खवाई, तपाईँ हिँड्ने तरिका, तपाईँले चलचित्रहरू, अनि तपाईँको कमेन्टहरू कहिलेकाहीँ हेऱ्यो निहाल्यो भने तपाईँको भिडियोजको तल एकदमै त्यो राम्रो नारी, एकदमै संस्कारी नारी भनेर कमेन्ट गर्नुहुँदो रहेछ क्या अडियन्सले।
ए हो म। हजुर।
तपाईँको पहिरनहरू जस्तै सेलिब्रेटी हिरोइनी भनिसके पछाडि आजकल चाहिँ ग्ल्यामर भएर देखाउनुपर्छ अनि मात्रै मलाई म मार्केटमा चल्छु भन्ने एउटा मेन्टालिटीको बिचमा तपाईँले त्यसलाई चिर्नु भएको छ।
ओके। हजुर।
सभ्य भएर कुनै पनि अङ्ग प्रदर्शन नगरी पनि चल्न सकिन्छ है भन्ने चाहिँ एउटा माइन्डसेट गरिदिनु भएको छ कि अञ्जनाजीले।
मैले भन्नुपर्ने चाहिँ के हो?
होइन, तपाईँले त्यस्तो गरिदिनु भएको छैन, तपाईँलाई चाहिँ साँच्चीकै त्यो अनकम्फर्ट भएर लगाउनुहुन्न कि या फिर यो आवश्यक कुरा होइन भनेर लगाउनुहुन्न कि के थियो?
म चाहिँ यो कुरालाई यसरी भन्छु ल, म चाहिँ जस्तो मलाई के कुरा चाहिँ, म के कुरामा चाहिँ कम्फर्ट फिल गर्छु, मैले गरी पनि त्यही कुराहरू हुन्छु, लगाई पनि त्यही कुराहरू लगाउने गर्छु कि। सो अब त्यो अरूलाई लिएर जोडेर हिँड्नुभन्दा पनि अब जस्तो मलाई जे जस्तो कुरामा चाहिँ कम्फर्टेबल फिल हुन्छ म चाहिँ त्यही नै लगाउने गरिरहेको हुन्छु। अनि अब त्यो कुरालाई अब अडियन्सहरूले कसरी हेर्नुभएको छ भन्ने कुरा मात्रै हो। म चाहिँ जस्तो रियल लाइफमा छु, प्रोफेसनली पनि खासमा चाहिँ त्यसरी नै डिल गर्न खोजिरहेको हुन्छु, प्रोफेसन वाइज पनि त्यसरी नै जाउँ न भन्ने हुन्छ। त्यो के भने त्यो डबल क्यारेक्टर, डुअल पर्सनालिटी चाहिँ मेरो छैन। सो मलाई जस्तो मलाई जे कुरा इजी हुन्छ, कम्फर्टेबल फिल हुन्छ लगाउनको लागि, सो त्यही कुराहरू नै लगाइरहेको हुन्छु भनौँ न मैले।
तपाईँलाई उता साउथतिरको पल्लवीसँग पनि कम्पेयर गर्नुहुँदो रहेछ कि उहाँ पनि एनी टाइम सारीमा सिम्पल देखिनुहुन्छ, तपाईँको पनि त्यस्तै भइरहन्छ। अञ्जनाजीको त्यो कुरा चाहिँ सुशीलजीलाई कस्तो लाग्छ, उहाँले आफूलाई पोर्ट्रे गर्ने तरिका?
एकदम एकदम मलाई एकदम सिम्पल राम्रो लाग्छ। अनि उसले जे लाए पनि भनौँ न, साडी या कुर्ता जे लाए नि आफूलाई कन्फिडेन्टली क्यारी गरेर हुन्छ, नत्र त आजकल लगाइँदैन नि त त्यस्तो खासै इभेन्टहरूमा पनि, तर उसले आफूलाई क्यारी गर्दा जे होस् मलाई चाहिँ त्यो उसको सिम्प्लिसिटी एकदमै राम्रै लाग्छ।
यो एन्टरटेनमेन्ट सेक्टरमा ग्ल्यामर आवश्यक छ छैन, तपाईँलाई कस्तो फिल गर्नु?
अब मलाई चाहिँ छ जस्तो लाग्दैन, त्यो आफूलाई कसरी क्यारी गर्ने हो त्यसमा डिपेन्ड गर्छ जस्तो लाग्छ। अब मेन त फर्स्टमा ग्ल्यामर भन्दा नि मान्छे राम्रो हुनु पऱ्यो, मान्छेको नेचर राम्रो हुनु पऱ्यो, बोलीचाली राम्रो हुनु पऱ्यो, अरू सबै त अब सेकेन्डरी पार्ट हो।
एक्ज्याक्टली।
अब अञ्जनालाई हेरौँ न, अञ्जना त्यस्तो ग्ल्यामरस भएर त हिँड्दैन नि त, एकदम सिम्पल भएर हिँड्छ, तैपनि ऊ नेपालको नम्बर 1 नायिकामा पर्छ।
तर उहाँको चलचित्र करोडौँमा छन्। टप। हो।
कहिले
कहिले कसो कसोलाई
मैले भने त अनि पर्छ त अनि सबै।
हो त, हो त, तपाईँको फिल्महरू एकदमै राम्रो भइरहेको छ कि त्यसको श्रेय त तपाईँलाई पनि जान्छ नि त। र अब परिवर्तनकै कुरा गरौँ, परिवर्तनमा चाहिँ दुवैजनाले खतरनाकै एक्सन पनि गर्नुभएको छ, रोमान्स पनि छ होला होइन।
हजुर हजुर।
एक्सन हिरोको रूपमा अब आउटला दफामा पनि रुचाउनु त भयो, तर हामीले सोचेको जस्तो चाहिँ अलिकति व्यापारिक हिसाबमा सायद अलिकति नभएको हो कि जस्तो हामीले पनि ठिकै भयो, ड्रास्टिक नै हुनुपर्ने खालको चलचित्र, त्यो कन्टेन्ट चाहिँ धेरै नै राम्रो थियो अरे सुनेको थिएँ मैले।
ए, ठिकै भयो त्यो। हजुर। हजुर
अनि अब यो परिवर्तनले चाहिँ अडियन्सलाई कतिको क्याच गर्न सक्छ होला?
हजुर। क्यास त अब माघ 9 गते थाहा हुन्छ। अहिलेसम्म जे जे कन्टेन्ट आयो, ट्रेलर टिजरहरू आइसकेको छ, गीतहरू आइसकेको छ, अडियन्सहरूले राम्रो फिडब्याक दिनु भइरहेछ, मन पराइदिनु भइरहेछ, अनि कमेन्टहरू पनि राम्रो आइरहेछ, म्यासेज आउँछ, पर्सनली पनि धेरै म्यासेजहरू आइरहेछ र आशा छ अहिलेको माहौल हेरेर सायद 9 गते, माघ 9 गते यहीँ शुक्रबार अडियन्सहरूलाई परिवर्तन मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सुशीलजीलाई एउटा अञ्जनाजीको हिडन कुरा थाहा छ? She is a beautiful singer.
ए हो र?
हो, मैले गोप्य स्रोत मार्फत
कसले भन्यो?
हो र,
जानकारी प्राप्त गरेको।
होइन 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 होइन
मलाई थाहा थिएन यार।
होइन, उहाँले अहिले सुनाइदिन्छ नक्सामा, अनि फेरि पाकेको चिउरी
हो र, हो
होइन होइन होइन, त्यस्तो सिङ्गर त्यस्तो होइन।
गाइदिन्छ उहाँले।
पहिला म्युजिक क्लास चाहिँ लिएको हो, पहिला चाहिँ गाउँथेँ नै, राम्रो नै गाउँथेँ पहिला चाहिँ। तर अलि समय अगाडि चाहिँ मेरो आफ्नै प्रब्लमहरू थियो, त्यसले गर्दाखेरि चाहिँ जस्तो अहिले चाहिँ त्यो मलाई त्यो के भन्ने त्यो आँटै आउँदैन के गाउनलाई,
गाउन छोड्नुभयो।
हो र, मलाई थाहा थिएन। सिङ
मलाई थाहा थियो नि त अञ्जना चाहिँ देख्छ म त।
मलाई त्यो आँटै आउँदैन जस्तो। अब त्यो गाउने भन्ने एक्लै चाहिँ गुनगुनाइरहेको हुन्छु म एक्लै।
आफूले भनेन त यार, कहिले
थोरै के आज सुनौँ न पाकेको चिउरी,
म सक्दिनँ,
कहिले भनेन त आफूले?
सुशीलजीले पनि सँगसँगै साथ दिएर।
म सक्दिनँ, म सक्दै सक्दिनँ।
म त साथ दिइहाल्छु।
म त्यो एक्लै भयो भने चाहिँ म गुनगुनाइरहेको हुन्छु, तर गाऊ भन्यो भने चाहिँ मलाई त्यो एन्जाइटी नै हुन्छ, जस्तै कि म सिभर हुन थालेँ।
सिब्रिङ, ओके। सुशीलजीले पनि गाउनुहुन्छ।
म त गाउँदिनँ, मैले गाएँ भने अनि सिङ्गरहरूले के गर्छ?
उसले बरु गाइरहेको हुन्छ, उसले
म त होइन,
बरु
पाकेको चिउरीलाई पप गीत स्टाइलमा गाइदिनु होला।
म बाथरुम सिङ्गर चाहिँ हो, यसो मनमा नै आफै गाइरहेको हुन्छु, यसो यसो आफै आफै गाइरहेको हुन्छु, तर
यसलाई एकछिनलाई बाथरुम सम्झेर
पाकेको चिउरी गाउनु नि त, एक गाइदिनु नि
यसरी
पाकेको चिउरी थोरै।
त।
अब यस्तो भयो नि, अब सिङ्गरलाई बोलाएर गीत गाउनुहोस् न भन्ने होइन, अब एक्टरलाई बोलाएर एक्टिङ गरिदिनुहोस् न भन्नु त मिलेन, गीतै गाइदिनुहोस्
ल तिमी स्टार्ट गर नि त, म थपिदिन्छु त्यसमा।
म गर्दिनँ, म ल।
दुईजना स्टार्ट गरौँ नि त।
ल।
ल 1 2 3। पाकेको चिउरी किन हिँड्छौ न्युरी, लाजैले हो कि डरैले।
पाकेको चिउरी लाजैले हो कि डरैले।
ल
ल भयो, गाएँ दुईजनाले।
वाउ। एक्सन हिरोमा चाहिँ तपाईँहरू दुवैजनालाई नेपालमा पुरानो नयाँ जोसुकै होस्, सुशीलजी बाहेक है, अञ्जनाजी र सुशीलजी बाहेक को चाहिँ एक्सन हिरो चाहिँ एकदमै बढी अडोर गर्नुहुन्छ तपाईँ?
म अब हामीले त एक्सन भनौँ न विराज दाई निखिल दाईकै हेर्दै आएको, त्यहीँबाट इन्सपायर भएको।
एक्सन।
आज जति पनि एक्सन फिल्महरू बनिरहेछ, शिवश्रेष्ठ दाई, राजेश हमाल दाई होइन, उहाँहरूले गर्दा उहाँहरूकै योगदान हो। त्यसैले उहाँहरू नै हो हाम्रो इन्सपिरेसन भनेको पनि।
अञ्जनाजीलाई चाहिँ को हिरोको एक्सन बढी मनपर्छ?
मलाई चाहिँ हाम्रो निखिल उप्रेती सरको चाहिँ बच्चैदेखि हेरिआएको, उहाँको चाहिँ एकदमै त्यो खतरा लाग्छ उहाँको चाहिँ।
धरहराबाट आम फाल्नु भएको होला। तपाईँले काम गर्नु भएको छैन है निखिल सरसँग? काम गर्न मन छ?
छैन छैन छैन, एकदमै उहाँहरूसँग काम गर्न कसलाई मन हुँदैन, त्यो त सोध्ने कुरो होइन।
सुशीलजीको चाहिँ अब काम गर्दै हुनुहुन्छ भन्ने कता कता हामीले हल्ला बजारमा सुन्दैछौँ।
हजुर, कोसँग कोसँग?
यो त घरै हो नि त, स्रोत त्यहाँ त थाहा भइहाल्छ नि।
ए होइन, अब काम गर्ने मौका जुर्ला पछि।
जुर्ला भन्ने सायद।
हजुर।
ओके, सो चलचित्रको चाहिँ अब एक्सपेक्टेसन्स तपाईँहरूलाई चलचित्रप्रति चाहिँ कतिको छ सुशीलजी? अब यो चलचित्रले चाहिँ परिवर्तन छ होइन तपाईँको फिल्मी करियरमा चाहिँ, एक्सन जनर एक्सन करियरमा चाहिँ कतिको परिवर्तन ल्याउला परिवर्तनले?
अवश्य पनि अब आफूले गरेको काम राम्रै होस् भन्ने इच्छा हुन्छ सबैको, र मलाई लाग्छ अब एक्सन जनरामै भनौँ न परिवर्तनले चाहिँ एउटा नयाँ परिवर्तन ल्याउँछ जस्तो लाग्छ अहिलेको टाइममा।
टिजर ट्रेलरको फिडब्याकले गर्दाखेरि चाहिँ आशावादी छौँ भनौँ न हामी चलचित्रलाई लिएर।
परिवर्तन अब यो देशको विषयमा पनि छ भन्नुभयो, अहिले देशको ठ्याक्कै समसामयिक अवस्था पनि त्यस्तै त्यस्तै खालको छ कि देशले परिवर्तन खोजिरहेको अवस्था छ होइन, अलिकति परिवर्तन आउला आउला जस्तो हावा के अरे हल्का पात हल्लिरहेछ, हावाहुरी आउँछ आउँदैन चाहिँ थाहा छैन होइन।
हजुर। हजुर।
तपाईँलाई चाहिँ देशको अवस्थामा चाहिँ देशमा चाहिँ कस्तो खालको परिवर्तन आवश्यक छ जस्तो लाग्छ एज एन एक्टर?
देशमा कस्तो खाले आवश्यक भन्दा पनि अब अवश्य पनि नयाँ जेनेरेसन आउनु पर्यो, नयाँ मान्छे, नयाँ जेनेरेसन आउनु पर्यो, मतलब पुरानो आउँदै नआउने होइन, एक्सपिरियन्स्ड मान्छे पनि चाहियो, 20 वर्ष 25 वर्षदेखि गरेको, जसले चाहिँ सरसल्लाह दिनु पर्यो। र नयाँ भनौँ न यङ युथहरू चाहिँ आएर अब किनभने युथलाई किन देशको कर्णधार भनिन्छ भने युथहरूले चाँडो एडप्ट गर्न सक्छ सबै कुराहरू। जस्तो युथहरूले कुनै टेक्नोलोजी आउँदैछ भने चाँडो लिइहाल्छ, कुनै फेसन आउँदैछ भने चाँडो लिइहाल्छ। त्यसैले युथहरू चाहिँ आउनुपर्छ र हाम्रो देशमा मात्र होइन, विभिन्न देशमा धेरै टेक्नोलोजी चेन्ज हुँदैछ, त्यो चाँडो एडप्ट गरेर अब देशको विकासमा पनि मद्दत हुन्छ र देशलाई अगाडि बढाउनलाई धेरै मद्दत गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले तपाईँ युथ नै आउँदै हुनुहुन्छ भन्ने पनि हामीले सुन्दैछौँ।
युथै मात्र हुनुपर्छ भन्ने होइन, युथलाई सल्लाह सुझाव दिने एक्सपिरियन्स मान्छे त चाहिन्छ होइन, तर अगाडि चाहिँ अब युथले चाहिँ युथ नै अगाडि।
पुरानो पुस्ता भए पनि देशको लागि गद्दार नहुने मान्छे चाहियो हामीलाई, पुस्तासँग पनि मतलब होइन हामीलाई खासमा होइन।
हजुर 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 हजुर
र अहिले त अब चर्चा तपाईँले सुनि नै रहनु भएको छ देशको होइन, अब बालेन शाह चाहिँ प्रधानमन्त्री बन्न सक्ने सम्भावना भन्ने कुराहरू छ, अब कि बार बालेन सरकार भन्दै, तपाईँ कतिको समर्थन गर्नुहुन्छ यो कुरामा?
हजुर हजुर हजुर। होइन, ठिक छ, राम्रो मान्छे अब जस्तो बालेन शाह भयो, आशिका तामाङ भयो, धेरै राम्रो राम्रो मान्छे आउनु भइरहेछ।
अनि जे होस् हामीलाई त अब देशलाई राम्रो हुनु पऱ्यो होइन, भिजन बोकेको मान्छे हुनु पऱ्यो र हामीले सपोर्ट गर्ने नगर्ने भन्दा नि हामी अवश्य पनि उहाँहरूको भिजन होइन, अब उहाँहरूको के के छ त्यो हिसाबले डाइरेक्टली इन्डाइरेक्टली त हामी इन्भल्भ भइहाल्छौँ।
उहाँहरूले राम्रो गरेर देखाउनु पर्यो, हामी सधैँ साथमा छौँ।
हजुर।
अञ्जनाजीलाई चाहिँ अब देशमा परिवर्तन आउँदैछ, चलचित्र परिवर्तन पनि आउँदैछ, देशमा चाहिँ कस्तो खालको परिवर्तन खोजिरहनु भएको छ तपाईँले?
होइन, मैले कस्तो खोजिरहेको छु भन्दा पनि आम नेपालीले नै खासमा चाहिँ छुट्टैवाला परिवर्तन खोजिरहेको छ कि यो अहिले जे कुराहरू भइरहेछ यो कुराहरू चाहिँ रोकिएर चाहिँ नयाँ अवसरहरू पनि आउनुपर्छ होइन। सो देश कहीँ कतै अलिकति भए पनि माथि उठ्नुपर्छ। जस्तो जुन स्तरमा हाम्रो देश छ, यो चाहिँ एकदम दयनीय अवस्था छ क्या हाम्रो देशको चाहिँ। सो यहाँभन्दा धेरै माथि चाहिँ उठ्नुपर्छ। त्यसको लागि चाहिँ जे जति पनि क्यान्डिडेट्सहरू चाहिँ अहिले फिक्स भइराख्नु भएको छ, फाइनल भइराख्नु भएको छ, अनि उहाँहरूलाई देखेर चाहिँ जे होस् हामी आशावादी छौँ अनि आश छ उहाँहरूसँग, उहाँहरू आइसके पछाडि चाहिँ केही चेन्जेस परिवर्तनहरू आउँछन्, राम्रै परिवर्तनहरू आउँछन् भनेर चाहिँ।
अहिले चाहिँ कलाकारहरू के राजनीतितिर जाने हुटुटी पनि चलिरहेको छ क्या एकदमै। कलाकारहरू सबैजना चाहिँ अलिकति चर्चामा आउनुभएका कलाकारहरू राजनीतितिर, राजनीतिले पनि खोजिरहेको होला, देशले पनि खोजिरहेको होला, कलाकारले पनि राजनीति खोजिरहनु भएको छ एउटा सेक्योर करियरको लागि पनि सायद र देशको लागि पनि।
हजुर हजुर।
तपाईँलाई चाहिँ कहिले म पनि राजनीतिमा जान्छु, देशको लागि केही न केही नेतृत्व गर्छु भन्ने चाहिँ सोचाइ आउँछ किन आउँछ चाहिँ?
अब राज्यको लागि नेतृत्व त हामीले कलाकारको फिल्डबाटै गरिरहेछौँ होइन, कला क्षेत्रबाटै गरिरहेछौँ नेतृत्व चाहिँ। त्यो बाहेकको पोलिटिकल पार्टीहरूमा जाने त्यस्तो चाहिँ मेरो केही पनि सोच छैन, कहिले हुँदैन पनि, किनभने म त्यो कुराको लागि बनेकै होइन। अनि मसँग त्यस्तो म त्यो त्यहाँ गएर काम गर्न सक्ने मान्छे नै होइन कि, अनि सो मेरो लागि त्यो कुराहरू बनेकै होइन जस्तो। तर अब आफू जुन क्षेत्रमा छु त्यो क्षेत्रबाट चाहिँ के कति चाहिँ साथ सपोर्ट चाहिँ हामी चाहिँ राम्रो क्यान्डिडेट्सहरूलाई चाहिँ दिन सक्छौँ, त्यो चाहिँ हाम्रो साइडबाट सधैँ नै हुन्छ। तर अब पोलिटिक्स नै चाहिँ मेरो लागि होइन, त्यो मैले नसक्ने नै कुरा, इम्पोसिबल कुरा मेरो लागि।
सुशीलजीको छ जस्तो केही प्लान?
छैन छैन छैन, मेरो त यस्तो कुरामा
तपाईँ त पोलिटिक्समा आउनुभयो भने मान्छे डग्छ होला कि यो एकचोटि
ए काफी अनि बडीगार्ड राख्न पर्ने
पोलिटिक्सको लागि अलरेडी एक्सपिरियन्स मान्छे हुनुहुन्छ जो चाहिँ अब यहीँ पढ्दै पोलिटिकल स्टडिजै गर्दै आउनु भइरहेको छ, जस यसमै विज्ञ हुनुहुन्छ र मलाई त यो बारे भनौँ न अब बुझिरहेको हो, नर्मली प्रधानमन्त्री राष्ट्रपति देशमा के भयो त्यो बुझिरहेको हो, तर त्यसमै एक्सपिरियन्स छैन म। त्यसैले जो चाहिँ विज्ञ हुनुहुन्छ उहाँहरू नै ठिक हुनुहुन्छ जस्तो लाग्छ मलाई पोलिटिक्समा।
सरी।
तपाईँलाई देख्दाखेरि ठ्याक्क हाम्रो करिश्मा दिदीको नै याद आयो कि करिश्मा दिदी पनि कस्तो राम्री हुनुहुन्छ नि त, अनि सँगै चलचित्र खेल्नु भएको छ, दुवैजना दुई पुस्ता एउटा सँगै हुनुहुन्छ, दुवैजना चाहिँ त्यो रूपको मामलामा चाहिँ एकदमै धेरै राम्री के दुवैजना।
हजुर,
त्यो पुस्ताको करिश्मा दिदी र यो पुस्ताको चाहिँ अञ्जनाजी,
करिश्मा म्याम त राम्री नै हो, तर अब मलाई राम्री भन्नु चाहिँ तपाईँको हेर्ने आँखा राम्रो हो जस्तो खासमा चाहिँ होइन।
त्यो चाहिँ हो,
फुलको आँखामा फुलै संसार।
फुलको आँखामा फुलै संसार। क्वेसन अरू के थियो?
एकदमै राम्री हुनुहुन्छ कि भनेर तारिफ गरेको मैले क्वेसन।
Thank you thank you. तर मलाई चाहिँ त्यस्तो फिल हुँदैन भनौँ न, त्यो चाहिँ अब तपाईँको हेर्ने आँखा राम्रो, फुलको आँखामा फुलै संसार
सुशील चाहिँ तपाईँलाई अब डिफ्रेन्ट डिफ्रेन्ट खालको चलचित्रहरू एक्सपिरियन्स गरि नै रहनु भएको छ रहन त होइन, तर पनि कस्तो खालको चलचित्रहरू चाहिँ अलिकति यो खालको क्यारेक्टर यो खालको चलचित्र गर्नु पाए चाहिँ ठ्याक्कै हुन्छ नि सुशील श्रेष्ठ नै लाइमलाइटमा आउने गरी क्या, सुशील श्रेष्ठ ठ्याक्कै क्याच हुने गरी चाहिँ कुन खालको चलचित्रले चाहिँ अझै धेरै जस्टिस दिन सक्छ होला जस्तो लाग्छ?
हजुर। होइन, मैले त अब मलाई जुन जुन क्यारेक्टर चित्त बुझिरहेछ त्यही नै गरिरहेको छु। मैले यस्तै मलाई यस्तै गर्नुपर्छ भनेर मैले कहिले पनि सोचेको छैन। स्क्रिप्टहरू आउँछ, स्क्रिप्टहरू पढ्दा अब एउटा इन्ट्युसन हुन्छ, यो गर्दा ठिक कि बेठिक भनेर त्यो मनमा लागेको चाहिँ अनि फिल्महरू गरिरहेको छु। तर यस्तो फिल्म उस्तो फिल्म चाहिँ मैले कहिले पनि सोचेको छैन। मलाई अपर्च्युनिटीहरू आइरहेको हुन्छ, त्यही अपर्च्युनिटी मैले ग्र्याब गर्ने हो। आजसम्म त्यही गर्दैछु।
अहिलेको नयाँ पुस्ताहरूले चाहिँ हिरो भनेर कम्पेरिजन गर्ने बित्तिकै तिनजना हिरोहरूको मात्रै लिस्टमा नाम लगाइरहन्छ कि पल, अनमोल र प्रदिप भन्ने नै हामीले सुनि नै रहन्छ, यही तिनजनाको मात्रै नाम होइन। अब यो लिस्टमा चाहिँ सुशील श्रेष्ठ पनि आउँदै हुनुहुन्छ भन्ने चाहिँ मैले अनुमान लगाएको।
हो र?
अफकोर्स होइन, त्यसरी मान्छे भन्दा चाहिँ अब अडियन्सले भनिदिँदा पनि मिडियाले
अलरेडी नै छ नि खासमा त।
ए ठिक छ त, होइन ठिक छ त, नेपाली कलाकारै छ माथि, त्यही नै राम्रो हो।
भनिदिँदाखेरि पनि त्यसरी नै भन्थ्यौँ। तर सुशीलजी अब खतरा एक्सनमा पनि सुहाउने नै हुनुहुन्छ नि त। अब चाहिँ नेपालको हिरो, टप हिरो भन्ने बित्तिकै सुरुमा चाहिँ सुशीलजी के आउँछ?
टप हुन जरुरी छैन, अडियन्सहरूले माया गरिदिनु पर्यो, त्यही नै मेरो लागि ठुलो कुरा हो। जबसम्म अडियन्सहरूले साथ दिनु भइरहेछ त्यो टप त्यो 1 2 3 मा आवश्यक परेन।
हो नि त, परेन, आवश्यक कुरा होइन।
तपाईँलाई जतिले हेरिरहनु भएको छ, रुचाइरहनु भएको छ, त्यो नै सब छ। ओके, हामी लगभग एन्डिङमा पनि छौँ। परिवर्तन माघ 9 गते आउँदैछ। माघ 9 गते चाहिँ अब तपाईँहरूको चलचित्रले एकदमै ड्रास्टिक नै अब व्यापारिक हिसाबमा पनि खत्रै राम्रो गरोस् होइन, अडियन्सको माया
Thank you.
Thank you, thank you so much.
एकदमै धेरै पाओस्, धेरै धेरै शुभकामना।
हस्, thank you.
अनि नकुट्नु होला, जे पाए त्यही सोधिहाल्नु है बाहिर, मलाई भन्नु, मलाई
ल, होइन होइन,
ढोका अलिक क्यामेरा बन्द गर्ने त्यही।
बाहिर के सोधेको बहिनी भनेर टुकिहाल्नुहुन्छ कि यसरी हेरिरहनु भएको छ कि त्यही भएर।
होइन होइन होइन, मेरो लुक्सै त्यस्तै हो, अलिकति हेर्दा रिसाएर हेरे जस्तो लाग्छ नि।
म त के जे पाए त्यही सोधेँ कि क्या, कस्तो घाममा चाहिँ।
होइन होइन, ठिक छ।
ओके, यहाँहरूलाई शुभकामना। कति धेरै कुरा गर्नुपर्ने थियो तर हामीलाई एकदमै लिमिटेड टाइम दिनुभएको छ।
हजुर,
हजुरहरूको आज धेरै हेक्टिक छ सेड्युल पनि। हजुरहरूलाई धेरै धेरै शुभकामना।
हस्, thank you, thank you so much.
Thank you, thank you so much.